हेर्नुहोस्, अब
बाटोमा हिँड्दै गरेको खिचौँ के।
तिमीहरू आमा छोरी मिलेर बस्नु, हामी बुढाबुढी मिलेर बस्छौँ।
हामी बुढाबुढी सँगै बस्छौँ।
आफ्नै बाउको बिहे गराएँ, हेर्नु यहाँ है।
के गरौँ हजुर हो, के गरौँ?
ए अर्को बिहे गरेको।
अनि
मेरो आमालाई कसरी ल्याउनु पर्छ यो मलाई पनि राम्रोसँग थाहा छ। मेरो बाले आमालाई कस्तो बाइकमा हालेर ल्याउँदै हुनुहुन्छ। बिहे भयो बा?
भयो छोरी भयो।
हेर्नुहोस्, अब
बाटोमा हिँड्दै गरेको खिचौँ के।
ढलानमा
यहाँनिर
मोटरसाइकल ढलानमा।
यहाँ मोबाइलमा पनि ल बिहे गराएर ल्यायौँ हामीले बालाई। म यस्तो भाग्यमानी छोरी हो, आफ्नै बाउको बिहे गराएँ। हेर्नु यहाँ है।
के गरौँ हजुर हो, के गरौँ? अब हजुरहरूलाई अलिकति भए पनि यसो हँसाउने प्रयासको लागि हामी बाउ छोरी अब यहाँ यी खटिरहेछौँ।
खटिरहेछ।
छोरीले आफ्नै बाउको बिहे गराइन्, छोरीको बिहे गराउन सकिएको छैन। अब यस्तो देखाउनु परेको छ हजुर।
के गर्नु अब, हेर्नु त, अब यस्तै हो। मेरो बाले आमालाई कस्तो बाइकमा हालेर ल्याउँदै हुनुहुन्छ। मेरो बाले आमा चाहिँ उतै उडाउन लाए जस्तो छन् कसले होइन, बाइक त्यस्तोमा हालेर शुभ विवाह लेखेको बाइकमा मेरो बाले आमा ल्याउँदै हुनुहुन्छ। बा मक्ख परिरहनु भएको छ आज आमा ल्याउन पाइयो भनेर खुसी हुनुहुन्छ। अनि भिनाजुको त सबभन्दा ठुलो हात भइहाल्यो।
ए मेरो केही छैन, बुवा हजुर खुसी हुनुहुन्छ, हामी खुसी छौँ होइन।
लुगा सिलाउने नै भिनाजु सिलाएर ल्याउने बेहुला बेहुलीको।
अब हामीले त बुवाहरूको खुसीको लागि नै हामीले काम गर्ने हो, उहाँहरूको खुसी होइन। अब यो बुढेसकालमा उहाँहरूको जीवन सुखीमय रहोस्, हामी त्यही नै चाहन्छौँ।
त्यही चाहेर नै बिहे गराइदिनु भयो भिनाजुले। बा बिस्तारै आउनु है, फेरि माया त लाग्छ नि सौतानी आमाले आए पनि।
अहिले चाहिँ हामी मन्दिरमा,
झन् सौतिनी आमाले आफ्नो आमाले भन्दा माया गर्यो भने चाहिँ के हुन्छ नि?
माया गऱ्यो भने।
आजको बिहे चाहिँ हामी मन्दिरमा गएर गर्न गइरहेछौँ होइन, होइन नत्र हामी जग्गामै गर्न सक्थ्यौँ, तर
माया चाहियो होइन मान्छेलाई।
आज चाहिँ हामी मन्दिरमा गर्दैछौँ है।
अहिले मन्दिरमा गर्छौँ। तर हामी अर्को बिहे फेरि जग्गामा
अर्को बिहे फेरि हामी यज्ञमा गर्न सक्छौँ। यो चाहिँ बुढेसकालको बिहे भएर हामीले मन्दिरमा गरेका हौँ।
मिहिनेत गर्नु होइन,
हजुर, मेहनतको फल पछि अवश्य पाइन्छ।
गर्ने सत्कर्ममा लागेपछि मेहनतको फल।
बिहे भयो, बिहे भयो बा?
भयो छोरी भयो,
मेरो मोबाइल देऊ न, फोटो खिच्न पाइँदैन दुबोको मोबाइलमा।
बिहे भयो।
नानी खिच्दैन।
बिहे भइसक्यो होइन?
ल सर, अब
बिहे भयो।
बाइकको सिन यतै लिनु
यो त फेरि अफर होला नि त,
उता जाने ढलानमा ल जा, जाम।
कान्छु मोबाइल देऊ न तिमीसँग।
अनि फोटो बिहेको सिन गर्नको लागि हामी लोकेसनमा गइरहेको छौँ।
हामी बेहुला बेहुली त्यहाँ एउटा मन्दिर छ, मन्दिरमा गएर हामी
हजुर,
मेरो बाले चाहिँ मेरो आँखा छलेर अनि त्यहाँबाट आमाको आँखा छलेर बिहे गर्नुभएको है
सम्पन्न गर्छौँ।
कति भाग्यमानी छोरी बाउको बिहे देख्न पाएकी हेर।
गाइस। हेर, हेर सौतानी आमा, सौतानी आमालाई त अहिले मैले गरिहाल्छु नि त अनि होइन।
नयाँ न्यु आमा कति रिस गर्ने होला सोच्नु।
बा तपाईँले के गर्नुभएको यस्तो यो बुढेसकाल?
अब के गर्नु छोरी, अब तेरी आमा घमण्डी, यसो केही भन्नुहुन्न, टाइचिन शमशेरकी नातिनी भनेर बुर्कुसी मारेर माइत हिँडेपछि मैले के एक्लो जीवन हो त।
अनि अर्को बिहा गरे होइन
ए अर्को बिहे गरेको।
अनि
मेरो आमालाई कसरी ल्याउनु पर्छ यो मलाई पनि राम्रोसँग थाहा छ।
है,
लिएर नि त लिएर, तैँले ल्याइस् भने अब दुईजना मिलेर बस्छन्, के भयो?
त्यस्तो कहाँ हुन्छ?
होइन,
मेरी आमाको अधिकार म कहाँ खोज्न दिन्छु त कान्छी आमालाई।
अधिकार उनको किन खोज्नु पर्यो? ए बाबा, रिठा बोटे खेत छ, बारी छ, त्यहीँ गएर घर बनाएर बसे भइगयो नि।
त्यही खेतीपाती गरे पनि भयो होइन।
मेरी आमा बुढी हुनुभयो होइन, अब मेरी आमा चाहिँ त्यो घरमा राज गरेर बस्ने हो। तपाईँ कि राम्री टिलटिलाउँदै टल्केकी बुढी ल्याउनु भएको छ त, रिठा भोटेमा लगेर घर बनाएर राखिदिने, खेतबारी खन्न लाउने कान्छी आमालाई हो।
हुन्छ हुन्छ, हामी अब कान्छी आमासित कृषि क्रान्ति गरौँला।
अब कान्छीलाई त कान्छीसँग बस्नु पर्यो होइन, कान्छी ल्याएपछि त जेठीसँग बस्ने कुरो भएन।
भइगयो नि त, परिगयो नि। ल छोरी ल,
ल ल
कान्छीलाई चाहिँ सँगै राख्ने, जेठीलाई बस, हामी बुढाबुढी सँगै बस्छौँ, हामी बुढाबुढी सँगै बस्छौँ, आमा छोरी सँगै बस्छौँ।
तिमीहरू आमा छोरी मिलेर बस्नु, हामी बुढाबुढी मिलेर बस्छौँ बस।
ए हो कि अब मैले जग्गा निकाल्नु पर्ने हो कान्छी आमा।
अब त्यो काम चाहिँ अहिले गर्नुहुन्न छोरी।
होइन, मेरी आमा होइन, मेरी आमा लिएर आइसकेपछि नि दुईजना आमा छोरी मिलेर बाको टुप्पी अनि आमाको तालु चाहिँ खुइल्याउँछौँ हामी।
छैन क्या अहिले।
अब टुपी हुन पर्यो नि बाउको।
कपाल छ त तालु खुइल्याउने, त्यही गर्नु पर्यो।
ल ठिक छ छोरी।
ल हस्, ल कान्छी आमा, अब के गर्नु, सौता भाटामा आइहाल्नु भयो होइन।
हजुर, हुन्छ भने अब छोरीले बस्न खान टिक्न नदिने होली, अब के खाने हो घर गरी भन्ने कुरा मलाई यहाँ पिर परिरहेछ।
त्यो त अब दिने त कुरै भएन नि।
ल।
होइन बोलौँ,
ल
ल्याउँ ल्याउँ सर, एक्सन।
रोलिङ।
छोडिदेऊ क्या दारी, छोडिदेऊ। एक्लो जिन्दगी कति गाह्रो हुन्छ तिमीलाई थाहा छ त। अघिको साँचो कहाँ छ?
मसँग छ।
खोल चाबी खोल। ए साँचो भने चाबी।
चाबी
ल डाइलेक्ट त्यही हो भने त तपाईँले केही क्यु
ल रेडी।
त्यही क्यु दिनु भयो हामी।
दिनुहुन्छ कि? ए ल,
गाउँलेहरू नतमस्तक भयो, अब तपाईँको घरको कुरा भयो नि त यो त। गाउँलेहरू त मजाले मासु भात खाने भनेर आएका छन्। ल
ल रोलिङ।
ल्याउँ एक्सन।